3 देखि 4 दिनसम्ममा चाहिँ हामीले यति राम्रोसँग क्वाँटीको टुसा उमारेर रेडी गर्न सक्छौँ। जनै पूर्णिमा पनि नजिकिँदैछ, त्यही भएर मैले चाहिँ जनै पूर्णिमा स्पेसल क्वाँटीको टुसा उमार्ने तरिका लिएर आएकी छु। यसको लागि चाहिँ मलाई आवश्यकता पर्ने जति क्वाँटी लिएर रेडी गर्दैछु। हामीले घरमै भएका गेडागुडीलाई पनि यसरी क्वाँटी बनाउन सक्छौँ। यदि घरमा छैन भने बजारमा सजिलैसँग किन्न पाइन्छ। अब चाहिँ यो सबै गेडागुडीलाई मैले एकै ठाउँमा मिक्स गरेँ। अब चाहिँ यो क्वाँटीलाई भिजाउनु पर्ने हुन्छ नि त, त्यही भएर मैले एउटा गहिरो भाँडामा यो सबै क्वाँटीलाई खन्याउँदैछु। बजारबाट किनेर ल्याएको क्वाँटीमा विभिन्न केमिकल मिक्स गरेको हुन्छ नि त, नबिग्रियोस् भनेर। त्यही भएर यसलाई हामीले मिची मिची राम्रोसँग पखाल्नु पर्ने हुन्छ। आफैले फलाएको गेडागुडी छन् भने पनि त्यसमा ढुङ्गा माटो हुन सक्छ नि त, त्यही भएर त्यसलाई पनि राम्रोसँग पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ यसलाई मिची मिची 4-5 चोटि जति पखालेकी छु। जनै पूर्णिमा पनि आउँदैछ अनि हजुरहरूले क्वाँटी भिजाउन बिर्सिराख्नु भएको छ भने चाहिँ यो भिडियोले पनि हजुरहरूलाई धेरै हेल्प मिल्छ है त। हेर्नुहोस् त साथीहरू, मैले यहाँनिर मिची मिची यो गेडागुडी मजाले पखालिसकेकी छु। यो राम्रोसँग धोइसकेपछि अब यसलाई चाहिँ हामीले भिजाउनु पर्ने हुन्छ। मैले चाहिँ यही आरीमा भरि पानी राखेर एक रातको लागि अब भिजाउन छोडिदिन्छु। यसलाई चाहिँ मैले एउटा प्लेटको सहायताले छोपेर राख्दैछु। अब भोलिपल्ट बिहान हेर्दा चाहिँ यो राम्रोसँग भिजिसकेको हुन्छ। फेरि पनि अब यसलाई 2-3 पानी राम्रोसँग पखाल्नु पर्ने हुन्छ के साथीहरू। हामीले यसरी नपखालिकन यत्तिकै पानी तैर्याएर छोड्यौँ भने चाहिँ यसमा चिप्लोपन आइहाल्छ अनि गेडागुडी बिग्रिने अनि नराम्रो स्मेल आउने चाहिँ त्यही कारणले पनि हुन्छ। यसलाई सफा पानीले पखालिसकेपछि पानी तैर्याएर राख्नुपर्ने हुन्छ। त्यही भएर मैले यस्तो जाली भएको भाँडामा राख्दैछु। माथिबाट थालले छोपिदिन्छु र फेरि पनि यसलाई एक दिनको लागि राम्रोसँग टुसा उम्रिनको लागि छाडिदिन्छु। हजुरहरूलाई जति लामो टुसा उम्रेको मनपर्छ नि त्यति नै धेरै दिन राख्नुपर्ने हुन्छ। अब म यसलाई फेरि अर्को दिन हेर्छु। अर्को दिन हेर्नुहोस् त साथीहरू, यसबाट मसिनो मसिनो टुसा उम्रिन थालिसकेको छ। कतिजनाले चाहिँ मैले उमारेको त राम्रै उम्रिँदैन भन्नुहुन्छ नि त, एकचोटि यो भिडियो हेरेर ट्राई गर्नुहोस् है, एकदमै राम्रोसँग उम्रिन्छ। अर्को दिन मैले फेरि यसलाई हल्का हातले पखाल्दैछु। अब चाहिँ टुसा उम्रिन थालिसकेको छ नि त, त्यही भएर हामीले यसलाई दह्रो मिची मिची पखाल्न मिल्दैन। यसरी पखाल्दाखेरि चाहिँ सबै गेडागुडी चिसो भइरहेको छ, त्यही भएर उम्रिन पनि छिटै उम्रिन्छ। यो उमार्ने पनि सबैको आफ्नो आफ्नै तरिका हुन्छ नि त, मैले चाहिँ यसरी उमार्छु। कसैले चाहिँ यसलाई कपडामा पोको पारेर पनि उमार्नुहुन्छ, तर मलाई चाहिँ यही तरिकाले सजिलो लाग्छ है। यसलाई मजाले पखालिसकेपछि अब चिसो कपडाले माथिबाट यसरी ढाकेर राखिदिन्छु। यसरी कपडा भिजाएर माथिबाट छोप्दाखेरि चाहिँ यो चिसो भइरहेको छ, त्यही भएर छिटो उम्रिन्छ। यसरी छोपिसकेको 2 दिन पछाडि चाहिँ राम्रोसँग टुसा उम्रिसकेको हुन्छ। छोपेर अनि ढुक्कसँगले बस्न चाहिँ मिल्दैन है साथीहरू, बिच बिचमा यसलाई बेला बेला पखाल्दै गर्नुहोला। 4 दिनपछि चाहिँ फाइनल्ली यसरी टुसा उम्रिसकेको छ। हजुरहरूलाई अझै मजाले उम्रेको मनपर्छ भने अझै राख्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ यतिकै ठिक्क लाग्छ। हेर्नुहोस् त साथीहरू, यो कति सफासँगले राम्रोसँग उम्रिसकेको छ। फेरि पनि यसलाई सफा पानीले मजाले पखाल्नु पर्ने हुन्छ। 4 दिनमै यति सजिलैसँग हामीले क्वाँटीमा यस्तो राम्रोसँग टुसा उमार्न सक्छौँ। साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ यसलाई 3-4 चोटि हल्का हातले मजाले पखालेकी छु। अनि मेरो भिडियो हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूकोतिर चाहिँ जनै पूर्णिमामा यसरी क्वाँटी उमारेर खाने चलन छ कि छैन त्यो पनि कमेन्ट गर्नुहोस् है। आउँदै गरेको जनै पूर्णिमाको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। यसरी टुसा उमारेको गेडागुडी खानु एकदमै राम्रो हो स्वास्थ्यको लागि पनि। जनै पूर्णिमाको त स्पेसल नै यही हो, त्यही भएर यो त खानै पर्यो। तर अरू बेलै पनि हजुरहरूलाई रुगा खोकी लागिरहन्छ भने चाहिँ यसरी क्वाँटीको झोल बनाएर खाँदा एकदमै सन्चो हुन्छ। हल्का हातले टुसा नभाँचिने गरी राम्रोसँग सफा गरिसकेपछि यो चाहिँ अब पकाउनको लागि रेडी हुन्छ। यो पखालिसकेपछि चाहिँ यसलाई राम्रोसँग पानी तैर्याउनु पर्ने हुन्छ। हेर्नुहोस् त, सजिलैसँग 4 दिनमा यसरी राम्रोसँग टुसा उम्रेको छैन त। हजुरहरू पनि यसरी नै टुसा उमार्न सक्नुहुन्छ, एकदमै सजिलो छ। अनि हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।